अब पाँच पोखरीको छ। अहिले हाम्रो होटल चाहिँ पाँच पोखरी होटल पराली। भोलिको दिनमा तपाईँहरू चाहिँ भोटाङ छिम्ती आएर चाहिँ यहाँ पाँच पोखरी होटल परालीमा चाहिँ हाम्रो होटलमा बस्न सक्नुहुन्छ। अब हामी यहाँदेखि चाहिँ यात्रा सुरु छ है, बेलुका पुग्छ हाम्रो छिम्ती भन्ने ठाउँमा छ। ल गयो।
लामा गुरुहरू ठुलो लाटको माथि जान लागेको 500।
ल कहाँ आइपुग्यो हामी? कहाँ आइपुग्यो?
अब हामी छिम्तीबाट चाहिँ यहाँ चाहिँ बस
छिम्तेको बस पार्क है, सानो बस पार्कमा हामी आइपुगिसकेको छौँ। हेर्नुहोस् यहाँनिर रहेछ छिम्तेको बस पार्कमा चाहिँ दुईवटा बस रोकिरहेको छ,
तिनवटा बस आउँछ यहाँनिर।
तिनवटा बस आउँछ है।
हजुर।
ए
ए भनेपछि कति आज पुग्नुहुन्छ होइन?
हजुर
बिस्तारो जानु लाग्नु होला।
टार्गेट चाहिँ यहाँनिर हो, यता होइन, पाँच पोखरी जाने बाटो यता हो।
हजुर हजुर हजुर।
अहिले हामी चाहिँ यहाँ छिम्ती भन्ने ठाउँमा छु। यसो गरेर चाहिँ यहाँ हुँदै ढुक्क हुँदै गुम्बा हुँदै फेरि फर्केर आएर हामी पाँच पोखरी जाने हो भोलि, आज बेलुका।
ल ओके।
ल
यो चाहिँ अहिले समय
यहाँ चाहिँ झर्ना देख्नु पऱ्यो सामान एकदम मर्निङको सिन चाहिँ एकदम ब्युटिफुल है। सकेसम्म चाहिँ तपाईँहरू बिहान उठेर चाहिँ पाँच पोखरीको लागि हिँड्न सक्नुहुन्छ। र हाम्रो यहाँ जुन मौसम छ, यहाँको नेचरहरू झर्ना देख्न सक्नुहुन्छ तपाईँले। झोलुङ्गो पुल छ होइन। बिस्तारै तपाईँले चाहिँ सक्दो चाहिँ बिहान उठेर चाहिँ एक्सर्साइजको लागि पनि एउटा जुन एउटा प्रकृतिको जुन एउटा दृश्यहरू पनि तपाईँले क्याच गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ तपाईँहरूले मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
हेर्नुहोस् है त्यो सिनहरू कस्तो दामी दामी रहेको छ।
ओहो,
हेर्नुहोस् आफ्नै देश नेपालमा यस्तो यस्तो सिनहरू हेर्न पाइन्छ। हेर्नुहोस् माथिबाट बादल।
तपाईँले झोलुङ्गो पुलमा हिँडेकै देखाउनुपर्छ क्या अलिकति
अँ जानु न।
उहाँलाई
अँ
अगाडिबाट अलिकति।
ल एकछिन पर्खिनु त।
उहाँको ठिकै
ओहो चिप्लिनु भयो त।
खाइ त।
या या तिस कुता मेरो नि खेती हो कि।
झोलुङ्गो पुलमा छ हामी छिम्तीबाट चाहिँ। टाढा 2 0 3 4 हो।
गाउँ फुलेर
ऊ माथिबाट आमा यहाँनिर देखाउँछु म, आमा यहाँनिर देखाउँछु म तपाईँलाई। आमा यहाँनिर आउनुहोस् ल। सुमन सर,
हाम्रो साथी आएको छ यहाँ।
यो चाहिँ पानेन भन्छ यसलाई चाहिँ।
यो त पुरानै हो नि, प्रायः भनेको त
होइन मेरो लागि त नयाँ हो नि त, नयाँ।
ल त भिडियो गर।
नोटिसहरू चाहिँ हामीले यसरी
मैले बोलेको म्युट गर्ने।
ल ल, के हुँदैन, तपाईँ चिन्दैन नि, तपाईँले नचिन्दैन। ल भयो।
मर्दा मर्दा मात्रै भयो है। बेला चाहिँ
अब आधा घन्टापछि माछा पाँच पोखरी गेट आएको छ त्यहाँ बिस्तारै साथीहरू तल छ। पारिपट्टि चाहिँ हाम्रो आमा यहाँनिर रहेछ। म आमा यहाँनिर पनि पुगेछु र मेलाम्ची घ्याम पनि पुगेछु, जुगल हिमाल पनि पुगेछु म। अब पाँच पोखरी यसपालि चाहिँ मेरो सागा धाममा चाहिँ चारवटा नेहरू घुम्न सफल भएको छु। अनि जुन तपाईँले यो अब यो डाँडाको माथिको चाहिँ बादलले छेकिरहेको छ आमा याङ्री, यहाँबाट मैले अघि बिहान चाहिँ दर्शन गरेँ। यो हाम्रो पाँच पोखरीको मेरो यात्रा।
टिम्पा पे आएको प्लेस त।
हजुर धेरै जति
ल।
ल ए
या
खाना बस्न सबै सुविधा छ यहाँ।
ठिकठाक।
याद।
ल त्यो चाहिँ यहाँ त डम्फु रहेछ, डम्फु बजाउनु पर्ला अलिकति।
उहाँले बजाउनु टुङ्ना पनि बजाउनु,
उहाँसँग चाहिँ एउटा भ्लग बनाउनु पऱ्यो यार, डम्फु बजाएको।
टुङ्ना पनि बजाउनु।
तामाङ भएको दुई सित न आहे तामाङ हेको सित न डम्फु राख्सी सजा भिडियो सोध्नु।
उहाँ
ल ल ल तामाङ मेरो त एकदम भिडियोमा हाल्नुपर्छ यार।
उहाँले गाउनुहुन्छ सेलो। सोचेर बोल्नुपर्छ। यो भने त्यो थाहा हुँदैन। बाटो त्यो कारोबार यो किन हजुरले कति पैसा लगाएर तिर्नुपर्छ यस्तो कुरा। फेरि यो थर्काएको होइन, एउटा बाटो देखाएको।
बाटो चाहिँ एकदम राम्रो छ, उहाँले सोइलिङ गरेको छ, जुन पाहुनाहरूले चाहिँ नचिप्लोस् भनेर एकदम राम्रो छ बाटोको। तपाईँ चाहिँ एकदम तपाईँ यहाँदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदम राम्रो सुविधा छ। पाँच पोखरी हाइकिङको लागि पनि एकदम राम्रो छ। सुनसान एकदम आफ्नै देशमा रहेको यो सुन्दर ठाउँ पाँच पोखरीको यात्रामा बाटोको सुविधा चाहिँ मलाई एकदम मन परेछ। धेरै धेरै धन्यवाद यति राम्रो बाटो बनाइदिनु भएको मेरो सरकार, मेरो पुर्खा, मेरो स्थानीय सबैजनालाई चाहिँ थुजी छ है। बाटो हेर्नुहोस् एकदम राम्रो छ।
सर्प
बाटो चाहिँ यस्तो राम्रो छ। यात्रा जारी छ।
यात्रा कन्टिन्यू।
जिन्दगीको गोरेटोमा कहिले उकालो, कहिले ओह्रालो, कहिले चौतारी, कहिले झरना, कहिले सहर बजार, कहिले पुर्खौली ठाउँमा आएको छु। खाना खान आइपुग्नु थालेछ हामी।
यसको नि जडीबुटीहरू हुन्छ, चिया एकदम मिठो हुन्छ।
बिस्तारै हिँड्दैछौँ।
चियापत्ती यतातिर होला, म अर्ग्यानिक चिया बनाएँ देखाएको।
माथि बाख्राहरू हिँडेको
यता काठको च्याउ पाउँदैन है?
काठको च्याउ
बाटो राम्रो छ,
काठको
थिएँ नि मैले चाहिँ हुन्छ।
आनन्द छ। बाटो हेर्नुहोस् तपाईँले, एकदम राम्रो छ। पाँच पोखरी जाँदा बाटो आउँदैछ। खाना खाने ठाउँ आइपुग्नु थालेछ हाम्रो। हजुर माथि छ बाटो, हेर्नु चाहिँ बाटो कस्तो राम्रो छ। माथि ठाउँ आइसक्यो। रिक्स
उहाँले अहिलेसम्म नि निरन्तर उहाँ पनि मेहनती, परिश्रमी, उत्साही,
ओ
हजुर।
एकदम इमान्दारी।
लसो लसो ओहो ठिकै थर्दा चाहिँ स्याङ्बो
लसो स्याङ्बो लसो
वाइबा आस्याङ बरत झेर है मावली खाँदैन है।
आख्याङ हाम्रो मेरो चाहिँ मावली हो नि, म वाइबाको बुबु खाएको
ए हो, ए मावली यार ओहो ने चाहिँ त्यति भन्दैछु, सम्झी भन्दैछु सम्झी
रामदे दाजुभाइ दाजुभाइ यता फेरि हाम्रो
दाजु है। बाफरे कता दूर पर्दो छु
पार्टी।
माना छु पाँच पोखरी निबा क्या ङा निला सम्धि ङा निला चु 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 सब रूप दबेला ङा निला चु सबसी चु हावा चु सिङ ङा नि चु तोङबो चु युङबा चु जमन ङा निला ङा नि सबसी तो ngोसी दोबा लालु तो ngोसी दोबा राङ्गी मि ngोसी दोबा राङ्गी भाषा राङ्गी संस्कृति पुर्खौली थलो सिन्धु पाल्चु चु लेगी कि तोङबो कि सन्तान ङा निला इजु का थाए चु लेगी कि खावा राङ सिन्धु पाल्चु किले मेमो चाहिँ खेप्सी चाहिँ ङा निला पाँच पोखरी किले कि तुङबा चाहिँ खातेन तले फेप खादोला ङा निला पुर्खौली ngani आकेमेमे धोङबसी सुसी तेन्दा ngani सम्पत्ति ngani संरक्षण सोदो बा ngazule दोखाजी ngani ल राङने सिन्धु पाल्चोक अझ नि सिन्धु पाल्चोक दैन पाङबाइन रङ ngani ल नेपाल कि ngani ल तामाङ हिमाली बेकी बौद्ध मार्गीहरू ngani जम्मन साङ्गी कि कोला चु सबसी कि कोला जमकाङी कुइ छर्ब कोला लाने दिनी शर्ब कोला जम चुबे चाहिँ ngani खासी ज्याल्दो बोले हिँड्दा ngai दोखाजी ngani सम्धि आसङ जो जमन मुला ल भिडियो चाहिँ ngani ल सक्दो सेयर लाइक कमेन्ट आहिन अनि सम्धिकिला छेन दिगिरो
जुवा लोकबहादुर तामाङ,
लोकबहादुर तामाङ ngani ल प्रकाश तामाङ च्याको ngani ल यस्ता ली च्याको ली गुरु रिम्पोछे कि ली तिकिन मेकअप आरे चु चु कि चु सबसी कि थोन्दा किमु बचु ली प्रकृति कि आहिन चु युङबा दे सप्रेसलेन छर्ब कि कोला जाइन ngani ल जोमो गाङ्गी कुइ छर्ब या जाको ली जाको फापा चिग्रेसी त्यो गुरु रिम्पोछे कि ली राम नेतले न जोमा गाङ नेता रङबा स्यालेन डाफे रङबा स्याबा रङबा तामाङले न जमियाङला सरस्वती थोन्दा लेगे ngani ल सम्धि आसाङ अब चेचन जाइन्दा आहिन ल दुःख सुख ल ल सोइरो ताजी अब
प्रकाश तामाङ, प्राकृतिक जग्गा चितवन गिला
म चाहिँ डराउँदिनँ यो ठाउँको मान्छेहरू चाहिँ। यसले अब के गर्ने, पाप काम गर्नु परेन, के गर्नु, जिम्बा हो अब है।
जिम्बा जिम्बा
बिस्तारै गरेँ है टोक्यो अब कति भयो मार्दैन। बाटो त यस्तो राम्रो छ। ल यता चाहिँ आमा याङ्री चाहिँ ठ्याक्कै छेकिएछ, यताबाट ठ्याक्कै आमा याङ्री, उताबाट मेलाम्ची ग्याङ। सुन्नुहोस् है, यो चाहिँ आमा याङ्री, उता मेलाम्ची ग्याङ, म त यता पाँच पोखरी, उता जुगल, सबै घुमेछ। खाना खाने ठाउँमा आइपुगेछु।
दिस
माथि खाना खाने ठाउँ चाहिँ खाना ठाउँ चाहिँ हुनेछ हाम्रो खाना ठाउँ। यस्तो त्यो गाउँ टोङ गाउँ टुपी डाँडा त्यो पोइन्टमा आएको छ हामी। मेन खाना चाहिँ अब हाम्रो लाली
आइपुग्नु भयो।
ए तब कम जादुजी ल ल किले पो
चिल्ले पो मला
दिस
आज भन्नु होला, जे भन्नु होला।
ओ या त्यसले भुम्ला थियो यार। त्यो जुन
अब दाँत देख्छ हेर्नु त कति बत्ती मात्रै दाँत देख्ने हाँसिरहेछ।
ओ पाख्रिने हिल्ला हिल्ला ओहो तँ सिकिन नयाँ
सिङ्गिला हो।
तिमी भुम्ला चाहिँ यार। मान्दानी बङमा हिँड्छु त मान्दानी अनि चुत्तो तिम्रो ए चुत्तो चाहिँ त भन्दैन या चुत्तो चाहिँ छ त ngani ल पाँच पोखरी के मिनी पेले चाहिँ छ त्यो जुन चाहिँ सबै क्या च्याको चाहिँ मार त के चाहिँ मार मार छ नि मार ङेसँग आइ
निस्याङबा लासो होइन अब।
ल दाजु ओ दाजु
के त
ल टुपी डाँडा हाम्रो कुरा चाहिँ त्यो होटल रेस्टुरेन्टमा चाहिँ खाना खाएर हाम्रो दाजुभाइ हामी साथी चाहिँ पाँच पोखरीतिर लाग्दै गर्दाखेरि बारिसको पनि मजा लुट्यो हामीले। तपाईँहरू यदि पाँच पोखरा आउँदाखेरि चाहिँ रेडीमा आउनुपर्छ यसरी। हामीले चाहिँ काठमाडौँदेखि नै यसलाई चाहिँ अब हाम्रो तामाङ भाषाबाट चाहिँ छ्यार्को भन्छ अरू, त्यही भएर चाहिँ हामी बाटो चाहिँ राम्रो छ। अझै हामी चाहिँ 6-7 घन्टा हिँड्नुपर्ने छ। यहाँ हामी पानी पर्दाखेरि चाहिँ यो लिएको थियौँ तपाईँहरूले गर्नु दिक्कत
2878 मिटरको हाइटमा रहेछ। 78।
2878 मिटर समुद्र तहदेखि ताङ्गु खर्क पानी पऱ्यो यहाँ।
देखि।
ओ लामा के छ?
टसी देले टसी देले हो लसो।
बस्दा बस्दै लानु पुग्नुपर्ने, तल आउँदाखेरि चाहिँ बस्दा बस्दै जाने बसल भयो त।
ए अनि बाख्रिन चाहिँ चुनि गेला स्याङ्बो
झ्याङ्पो उहाँहरू झ्याङ्बो पनि छिमेकी हो।
अब जम्मा स्याङ्बो स्याङ्बो खाना हाम्रो दाजुभाइ सपोर्ट तर्को गाउँ स्याङ्बो टोल लेख्नु ताङ्गु खर्क
ओके।
ए बनाउँदै गरेको त
आज
ए खर्कामा हो। जङ्गलतिर आउनु भए त एउटा त्यसरी खाएर आएको फेरि
तेरे दिन
तेरे यो बोला
नि तेरे दिन कान्छा केला।
पेट ढुस्स हुन्छ।
लसो
ल धेरै धन्यवाद तपाईँलाई।
अब दाजुभाइ भएको र नभएकोमा यतिको फरक हुन्छ।
अनि
दाजुभाइ भएको र नभएकोमा यतिको फरक हुन्छ। ल
नो चुरङमा बुझ्नु भएको खुसी भएको
हिँड्दा पाउँदो
जस्तो छ काका तपाईँको
चियाको
हिँड्दा
जस्तो छैन।
माथि घुमेर उनीहरू त तिलमान बास पुगेर नै आउनु भएछ अनि
अनुहार अनुहारको मात्रै ल्याउने राखेर पैसा मात्रै सिद्धिन्छ।
ए
खुसी लाग्यो भन्नुहुन्छ क्या उहाँहरूले नि।
ए हिँड्दा
ए चिनजान हो भन्छ, चिनजान चाहिँ होइन, अनलाइनमा चाहिँ देखिरहन्छु मेमे यस्तो हो, हामी लामा भन्ने
पुग्नु भएन त। के भएको यहाँतिर? उता आएको नि के भन्छ?
राजु
कुरालाई चाहिँ हामी धेरै मान्छ भनेर हेर्दाखेरि उहाँ धेरै खुसी भएर
अनि ङोन्दलो मर अस्पताली
हो नारा युवालाई खान्थ्यो
यो फोटो मेरो पनि फोटो लानु भएर गयो।
ए ngono आमै
हिँड्दा
अस्पताल नि
अब
आज नै पुग्ने हो माथि
आज तिनी धोधो तिनी धोजी
पासाङ साङ
नाम्चेको चेपकी
कसम त तल जाने भन्दै
रेङ्गी त खतलो
जाँदैन।
नामसाई मु नाङ्गिँदै सा नाङ्गिँदै कि नाङ्गिँदै ला नाङ्गे त्यो चाहिँ मु बाबा चोसो भइन्दा है सा दिङी मु दिङी कि दिङी ला दिङी म चोसो भइन्दा अन्त हिँड्दा nganda ngani mi lalo shengo shebro bomo chudam ja sa de
लालु जमाना ङेन्ज्याङ ङेवा जमाना बराबर
आ बुझ्यो।
ङेन्ज्याङ ङेवा आरे निबे ङेना तुरङ्गा तामजिना आयङ्गा लालु आरे निबे ङेना त सेवा केवा के साकी साकी ग्यालबो के उजी ङेना लाप्चे त सेवा ल
आ ऊ बापरे ताम ज्ञान है ताम गोदो पो जान्छ अब।
एमे त अस्तितिर त अर्कै ठाउँमा थियो,
म खाँदैछु।
हो हिँड्दा हिँड्दा
मैले देख्छ नि भाइ
ए तपाईँ पनि देख्नुहुन्छ।
च्याजिजीले भिडियो हिँड्दा ए
ये जा क्या भिन्छ पहिला एक अस्तितिर चाहिँ थाइल्यान्डमा थियो, पछि अर्को फेरि हिलामुमा फेरि यता सिन्धुपाल्चोकमा आउनु भएको थिएछ नि।
ए ए थाइल्यान्ड निजी थाइल्यान्ड निजी यालाम्बुई इसाङगुई निजी इसाङगुई निजी
ल त्यो एकजना तपाईँसँग भेट भएको खाएर पनि यतै आयो, अनि मैले भने नि त यता फलानासँग फोटो खिचेको रहेछ नि भने हो भन्छ।
हो आयो। ए ए हो ngani ngala चुचुङ टुपी टाढा हाम्रो कुरा चाहिँ त्यो होटल रेस्टुरेन्टमा चाहिँ खाना खाएर हाम्रो दाजुभाइ हामी साथी चाहिँ पाँच पोखरीतिर लाग्दै गर्दाखेरि बारिसको पनि मजा लुट्यो हामीले। तपाईँहरू यदि पाँच पोखरी आउँदाखेरि चाहिँ रेडीमा आउनुपर्छ यसरी। हामीले चाहिँ काठमाडौँदेखि नै यसलाई चाहिँ अब हाम्रो तामाङ भाषाबाट चाहिँ छ्यार्को भन्छ अरू, त्यही भएर चाहिँ हाम्रो बाटो चाहिँ राम्रो छ। अझै हामी चाहिँ 6-7 घन्टा हिँड्नुपर्ने छ। यहाँ हामी पानी पर्दाखेरि चाहिँ यो लिएको थियौँ। हो
बाफ्रे बाफ्रे थोरै ल, धन्यवाद तपाईँलाई।
यहाँ टेम्पोलाई नै दिनु न
ल thank you. उहाँ दिनु ल, दिनु खानु त
जुत्ता आउँदैछ।
योहरू सबै हो।
भित्र त्यो निगालो भित्र टिप्नु।
यो भित्रै ए
जारी छ हाम्रो पाँच पोखरी थङपल गाउँपालिका बथाङ 3 को। र अहिले हाम्रो सरासर हामीले कति घन्टा हिँडेछ भने बिहानको 5 बजीदेखि अहिलेसम्म हिँडिरहेको छ। लगभग हामीले कति घन्टा हिँड्यो होला, 5, 10, 12, 7-8 घन्टा जति हिँडेछ कि क्या हो, थाकेर। त्यो हिँडाइ चाहिँ तपाईँ यो अनुभव चाहिँ मैले दाइले सिकाउनु भएको छ मलाई चाहिँ, कचुवाको हिँडाइ हिँडिरहेको छु हामीले यो।
पुग्ने चाहिँ खरायोको गतिमा है।
ल हजुर, ओके ल फर्जियो।
मेरो कागज सिरिया देहाल के हाल्ने
थप
सुतो खालको दिन्छ।
चस्मा अलिक कालो हुन्छ।
छिटो खिचिसक्यो तपाईँ, ब्याट्री सक्छ, छिटो छिटो गर्नु।
ठ्याक्कै खोज्छु मैले यहाँ माथि पाँच पोखरी भन्नुभएको थियो। हजुर छिटो आउनु त यहाँ, तपाईँ र म फोटो खिच्नु ल युट्युबको लागि हो।
यता हेर्नु त, वा दामी।
ल त म अब युट्युब गर्नु।
ल यो चाहिँ याक छुनु पानी दिता त।